काठमाडौँको न्युरोड क्षेत्रमा सोमबार मध्याह्न केही बेर तनावको स्थिति सिर्जना भयो। सडक विभाग अन्तर्गत सडक डिभिजन काठमाडौँले सोमबार बिहानैदेखि न्युरोडका सडक कालोपत्रे गरिरहेको थियो। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि काटेको सडक डिभिजन कार्यालयले कालोपत्र गरेको हो। सडक विभागबाट अनुमति नै नलिई न्युरोडका सडक काटिएको भन्दै सडक विभाग र महानगरबीच केही समयदेखि टसल देखिएको थियो। मेयर बालेन शाह न्युरोडका फुटपाथ विस्तार गर्न चाहन्छन्। यसका लागि महानगरले ठेक्का लगाएर काम समेत सुरु गरेको छ। तर स्थानीय बासिन्दासँग पर्याप्त छलफल बिना नै महानगरले योजनाका काम अघि बढाएको भन्दै असन्तुष्टि देखिएका छन्। सडक डिभिजनले कालोपत्रेका काम गरिरहेको बेला महानगरका प्रहरी पुगेपछि न्युरोडमा सोमबार तनावको स्थिति देखा परेको थियो। न्युरोडका बासिन्दाहरूले महानगर प्रहरी विरुद्ध नै नाराबाजी पनि गरेका थिए। तनावको स्थिति देखिएपछि नेपाल प्रहरी पनि परिचालन गरिएको थियो। न्युरोडका स्थानीय बासिन्दा अमर रत्न बज्राचार्यले काठमाडौँ महानगरले इन्द्रचोकको बाटो भत्काएको र सडक विभागले कालोपत्र गर्न लागेपछि तनावको स्थिति सिर्जना हुन पुगेको बताएका छन्। सडक कालोपत्रका काम भइरहँदा महानगर प्रहरीले रोक्न खोजेपछि तनावको स्थिति सिर्जना भएको थियो। महानगरको नेतृत्वले घमण्ड देखाउँदै सडक काट्ने काम गरिरहेको उनीहरू बताउँछन्।
यहाँ पनि 24 को वडा अध्यक्षले के भनेको छ, यहाँ सेक्सुअल ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ। अस्तिको नगरसभामा बालेन शाहले 24 वडाबाट सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला, ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखेसा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ।
यस अहिले जुन घटनाक्रम भइरहेको छ यो 24 वडामा, यो 24 वडाको म स्थानीयवासी हो। यहाँ मैले समर्थन र विरोध भन्दा पनि यहाँ स्थानीयवासीलाई के आवश्यकता र के महसुसको बारेमा मात्रै भन्न लागेको हो मैले खास। किन भन्दाखेरि यहाँ बालेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लागेको छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्हु सडक नेपालमा पहिलो बनेको न्यु रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको र उहाँले यहाँ विभिन्न कुराहरू आइरहेछ। यहाँ जुन हाम्रो पेटीमा मान्छे हिँड्दाखेरि सेक्स हेरेसमेन्टको पनि कुरा आइरहेछ र यो कुरालाई कसरी भयो भन्दाखेरि पेटी सानो भयो अरे, मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जाम मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो महाबोट जाने बाटो छ, असम जाने बाटो छ, भैरसिंह जाने बाटो छ र हाम्रो यहाँ चोक्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहित छ र यहाँ पेटीमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ, त्यहाँ के सेक्स हेरेसमेन्ट नहुने हो त? र अर्को कुरो, यदि मान्छेको चाप त यति छ भने अहिलेको समयमा हामीसँग सवारी साधनहरू धेरै छन्। जब बाटो साँघुरो हुन्छ त्यहाँ सवारी साधनको चाप के थाम्न सक्ला र? यसको मतलब त यहाँको व्यापार व्यवसायलाई विस्थापन गर्ने उद्देश्य भित्री लुकेको छ। किन भन्दाखेरि यदि यहाँ जाम भयो भने उहाँले विभिन्न बहानामा उसले नो पार्किङ जोन गर्ने उद्देश्य छ। त्यो गर्न आशा तपाईँहरूले नै अहिले जहाँ सुविधा छ त्यहाँ किन्छ। आजकल व्यापार यति बढेको छ कि सामान जहाँ पनि पाइन्छ भनेपछि यहाँ आउने मान्छेले नो भेहिकल जोन भनेपछि उहाँहरू हिँडेर यहाँ किन्न आउँछ होला र हाम्रै मान्छे पनि बिरामी भएको अवस्थामा हामी कहाँ गएर गाडी खोज्न जाने? र त्यस्तो जाममा दमकल आउँदाखेरि अब तपाईँहरूले भन्नुहोला यहाँ त सिधा बाटो आउँछ भने यो सिधा बाटो निस्किने धेरै छ, ओम्बालबाट टर्निङ छ। यदि त्यो बाटो 60 मिटरमा कायम भएमा हामीलाई त्यस्ता विभिन्न अप्ठ्यारोहरू आउँछन्। र बालेन्द्र शाहले हाम्रो नियम के रहेछ भन्दाखेरि 8 मिटरभन्दा माथि भएको खण्डमा हाम्रो सडक विभागमा जाने रहेछ र 60 मिटर मुनि भयो भने हाम्रो यो काठमाडौँ महानगरपालिका अन्तर्गत हुने भएकोले उहाँले यस सडकलाई 60 मिटर बनाउन खोजेको हो। त्यसैले उहाँको यो जुन उहाँको यो कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै।
सडक विभागले सडक नकाट्नु भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अहङ्कारले गर्दा यो स्थिति सिर्जना भएको अमररत्न बज्राचार्यले बताउँछन्।
इन्द्रचोकमा यो विशाल बजारबाट यता यो इन्द्रचोकसम्मको बाटो जुन ब्यालेनले भत्काएको थियो त्यसको सडक विभागले पिच गरिरहेको छ। बिचमा सडक विभागले काम गर्दा गर्दै नगर प्रहरीहरू आएर रोकेको थियो। यो सायद 24 वटाको वडाध्यक्ष वा ब्यालेनको आफ्नै निर्देशनबाट महानगरका प्रहरीहरू आएर रोकिसकेपछि अलिकति झडपको स्थिति भयो। झडपको स्थिति पश्चात नेपाल प्रहरी आएर नगरपालिकाका प्रहरीहरू महानगरीय प्रहरी बलले हटाइसकेपछि अहिले यो सडक पिच भइरहेको अवस्था छ। यो सडक विभागले किन पिच गरेको यसबारेमा हामीले जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। काठमाडौँ यो 11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बाइलेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ।
अन्य स्थानीयहरूले पनि महानगरपालिकाको नेतृत्वले घमण्ड देखाउँदा यो स्थिति सिर्जना भएको आरोप समेत लगाएका छन्।
बालेन काठमाडौँ नगरपालिका, अझ बालेन पनि नभनौँ, काठमाडौँ नगरपालिकाले आजभन्दा 3-4 महिना अगाडि यहाँ एउटा प्रोजेक्ट निकाल्यो कि पेटी ठुलो बनाउने, सडक सानो बनाउने भनिसकेपछि सडक कति बनाउने भनेर भन्दा 11 मिटर छ, उसको आफ्नो मातहतमा 8 मिटरभन्दा कममा ल्याउने, अरू पेटी बनाउने भन्ने 3-4 महिना अगाडि एउटा पत्र आयो हाम्रो वडाहरूमा। उक्त वडाहरूमा आइसकेपछि हामीले हुँदैन, किनकि एउटा ऐतिहासिक बोकेको 2092 सालमा बनेको नौ सडक, जुद्ध सडक, नयाँ सडक भन्ने जुन नामाकरण भएको र कोर एरियाबाट बाहिर निकासा हुने मेन रोड भनेको न्यु रोड हो। अहिले पनि तपाईँहरू रिङ रोडभन्दा बाहिर जानुहोस्, कहाँ जानु भएको छ तपाईँ दाइ भनेर सोध्यो भने हामी सहर जान लागेको छौँ, हामी सहर जाँदैछौँ भनेर अहिले पनि भन्छ। त्यो सहर हो यो। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी न्यु रोड भन्थ्यो हामी। त्यो सङ्कटग्रस्त कुनै हालतमा पनि भएको छैन।
तर सहर अलि सङ्कटग्रस्त भयो भन्छ नि त फेरि।
सुन्नु, अब यो सडक सानो बनायो भने सङ्कटग्रस्त हुन्छ। किन भन्नुहुन्छ भने अहिले 24कै कुरा गरौँ, हाम्रो दाजुभाइको वडा हो, स्मरण गरौँ आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको, त्यहाँसम्म दमकल पुग्दा र त्यो घर खरानी भइसक्यो। त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्छ, यो कुरा त मनन गर्नु पऱ्यो नि, होइन? र 24को 23को जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीर हस्पिटल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडिने? एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ नि, त्यो साइड लगाउने रोड खै? जबकि संसार नेपालभरिका मान्छेहरू बजार आउने भनिसकेपछि न्यु रोड आउने, त्यो त स्वतै तपाईँलाई गाडी पनि जाम हुन्छ, होइन? र काठमाडौँ नगरपालिकाले पार्किङ हटायो, विरोध भयो, तर जनतालाई थाहा छैन कि 22को 23का वडा बस्नाले त्यो पार्किङ हटाइसकेपछि व्यापारीहरूको आन्दोलन हुने बेलामा होइन धरहरा मुनिको चाहिने पार्किङ खोल्नुपर्छ भनेर मुख्य कार्य गर्ने 22 नम्बरको वडा अध्यक्ष मेरै अगाडि उहाँले नगरपालिकामा फोन गरेर धरहरा मुनि खोलिदिनुहोस् है। यसको ज्वलन्त उदाहरण भन्ने हो भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको सबै सिटिसी क्यामेरा 22 नम्बर वडासँग भिजुअल छ अहिले पनि। र 22 नम्बर वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो। समस्या कहाँ छ भने कि समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिँड्ने मात्र हो, होइन? हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा, यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031को 19मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ।
महानगर प्रहरी फर्किएपछि सडक विभागका कर्मचारीले पिचको काम भने जारी राखेका थिए। न्युरोडमा फुटपाथ विस्तारका लागि भत्काइएको ठाउँमा सडक विभागले टाल्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश पोखे। मेयर शाहले गिरिबन्धुको जग्गा सट्टापट्टाको विषयलाई ओझेलमा पार्नका लागि फुटपाथ विस्तार कार्य अवरोध गरिएको दावी समेत गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नामै तोकेर गिरिबन्धुको काण्ड लुकाउन र नागरिकलाई भुलाउन राज्यले सबै शक्ति लगाएर न्यु रोड बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन लागेको भन्दै आक्रोश सामाजिक सञ्जालमा पोखे। संविधान त शासकीय इकाइहरू न एक अर्काका प्रतिस्पर्धी हुन्, न कुनै एक अर्काको मातहतका अङ्गहरू हुन्। यिनीहरू त सिङ्गो प्रणालीमा आबद्ध सहयोगी र परिपूरक संरचना मात्र हुन्। तर राज्य शक्तिका अभ्यासका कानुनी अस्पष्टता, सहकार्य र समन्वयको अभावमा बेला बेलामा अस्वस्थ प्रतिस्पर्धा देखिने गरेको छ। स्थानीय तहका नेतृत्वसँग यस्ता समन्वयका समस्या र असन्तुष्टि भए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेनको कार्यशैली भने समय समयमा तरङ्गित ल्याउने गरेको छ। आफूले चाहेको अनुसार गर्न नपाउँदा उनले केन्द्र सरकारलाई नै असहयोग गर्ने नीति लिएको देखिन्छ। विगतमा सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयले सहयोग नगरेको भन्दै उनकै निर्देशनमा काठमाडौँ महानगरले 26 चैत 2079देखि सिंहदरबार परिसरको फोहोर नै उठाउन छाडेको थियो। सर्वोच्च अदालतले 8 वैशाख 2080मा 3 दिनभित्र फोहोरको सङ्कलन गर्न आदेश दिएपछि महानगर पछि हट्न बाध्य भयो। भदौ 2080मा सार्वजनिक बिदाको दिन चलाएको भन्दै प्रहरीले महानगरको गाडी रोकेर चालकलाई सोधपुछ गर्दा सिंहदरबार नै आगो लगाउने धम्की दिएका थिए। पछिल्लो पटक जेठ 7 गते 2081मा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कार्यालय अगाडि फोहोर फाल्न महानगरको गाडी पठाएका थिए। शनिबार सडक विभाग र सडक डिभिजन कार्यालयको मूल गेटमा फोहोर फाल्न पनि लगाए। राजनीतिक भर्दगोल, राज्य प्रणालीको अकर्मण्यता रहँदा नागरिकमा हुर्किरहेको आक्रोश र असन्तुष्टतामा फेरि लोक रिझाइको रोटी सेकिरहेको आरोप बालेनमाथि लाग्ने गरेको छ। न्यु रोडको फुटपाथ विस्तार गर्ने योजना आफैमा राम्रो भए पनि आफू भनेअनुसार नभएकै भरमा स्थानीय सरकारको प्रमुखले नै सरकारी कार्यालय अगाडि फोहोर फाल्न लगाउनु गलत देखिन्छ। राज्य प्रणालीमा समस्या छ, राजनीतिमा पनि त्यस्तै भर्दगोल छ। त्यही भएर आम नागरिकले परम्परागत दलहरूको साटो बालेनलाई महानगरको मेयर चुनेका हुन्। स्रोत साधन सम्पन्न काठमाडौँ महानगरपालिकाका मेयर बालेनले 2 वर्षमा नयाँपन देखिने गरी थुप्रै काम गर्न सक्थे। त्यसरी काम गरेको भए सङ्घीय सरकारमा भएकाहरूलाई पनि दबाब हुन्थ्यो, तर आक्रोशित भिडलाई मात्र ध्यान दिने उनको शासन शैलीले अराजकता ल्याउँदैछ। यसले स्वयं उनलाई पनि फाइदा गर्दैन। काठमाडौँ सहरमा सङ्घीय र स्थानीय दुवै सरकार भएकाले कुनै पनि काम गर्दा मिलेर गर्नुपर्छ। सङ्घले आफ्नो नीति तथा कार्यक्रमलाई लागू गर्दा स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। स्थानीय सरकारले पनि सङ्घीय सरकारसँग सरसल्लाह गरेर मात्र काम गर्नुपर्छ। सङ्घले आफ्नो नीति तथा कार्यक्रम लागू गर्दा स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। स्थानीय सरकारले पनि सङ्घीय सरकारसँग सरसल्लाह गरेर काम गर्नुपर्छ। यसको भने विकल्प देखिँदैन।